जय मसीह। हामीले केही दिन अगाडि मात्रै हाम्रो आदरणीय पास्टर गुरुबा रोबर्ट कार्थकलाई गुमायौँ। त्यसको केही दिनपछि फेरि हामीले उहाँको ज्येष्ठ सुपुत्र पास्टर सामुएल कार्थकलाई गुमायौँ। मनमा एउटा घाउ लागेको थियो, त्यो घाउ आलै थियो। त्यो आलो घाउ सुक्न नपाइकन फेरि अर्को घाउ हामीलाई लागेको छ। हामीमध्ये कतिजनाले रोबर्ट गुरुबासँग, पास्टर सामुएल कार्थकसँग जीवनका विभिन्न चरणहरूमा विभिन्न किसिमका अनुभवहरू बटुलेका छौँ होला। हामी नेपाली इसाई मण्डलीका विश्वासीहरूले रोबर्ट गुरुबालाई सबैजनाले बडा या गुरुबा भनेर सम्बोधन गर्थ्यौँ। अनि पास्टर सामुएल कार्थकलाई विशेष गरिकन जवानहरूले दादा भनेर सम्बोधन गर्छन्। म पनि उहाँलाई दादा भनेर सम्बोधन गर्छु। सामुदादा मेरो जीवनको पर्दा पछाडिको हिरो हुनुहुन्छ। म सङ्गीतमा खासै रुचि भएको मान्छे होइन। मेरो लक्ष्य एउटा राम्रो खेलाडी बन्नु थियो। म एकदमै राम्रो फुटबल खेल्थेँ। फुटबल खेल्ने क्रममा नै फुटबल ग्राउन्डमा मेरो खुट्टा भाँचियो। खुट्टा भाँचिएसँगै मेरो फुटबल खेल्ने सपना पनि तुहियो। त्यसको केही समयपछि म मण्डलीमा गएँ। मण्डलीको आराधना सेवा, अरू सेवाहरूमा भाग लिन थालेँ। त्यही क्रममा मैले प्रभुलाई चिनेँ, ग्रहण गरेँ, विश्वास गरेँ। म छिट्टो अरू मानिसहरूसँग घुलमिल गर्ने स्वभावको भएको कारणले गर्दा मैले छोटो समयमा धेरै साथीहरू बनाएँ ज्ञानेश्वर मण्डलीमा। मेरो फुटबल खेल्ने सपना तुहिए पनि मेरो खेलकुदप्रतिको भोक, खेलकुदप्रतिको चाहना, तृष्णा मेटिएको थिएन। त्यसपछि म बक्सिङ खेल्न थालेँ। ललितपुर जिल्लाबाट म सेलेक्ट भएर मैले दशरथ रङ्गशालामा बक्सिङको तालिम लिन थालेँ। खेलकुदमा माथि उक्लिनको लागि सोर्स फोर्स निकै चाहिन्थ्यो। सोर्स फोर्स नभएको कारणले गर्दा त्यहाँ पनि मेरो सपना तुहियो। मेरो गुरुले मलाई तँ एकदम राम्रो खेल्छस्, बक्सिङ खेल्न कहिले पनि नछोड है भन्नुभएको थियो। तर मेरो मन मरिसकेको थियो अनि मैले खेल्न छोडिदिएँ। तर खेल्न छोडे तापनि तालिम लिएर सिकेको कला आज मलाई मेरो सेल्फ डिफेन्सको लागि प्रयोग गर्ने साधनको रूपमा म प्रयोग गर्न सक्छु। सायद खेलकुदमा म असफल हुनुको कारण परमेश्वरको इच्छा, परमेश्वरको योजना मलाई सेवकाइमा ल्याउनु रहेछ। सङ्गीतमा खासै रुचि नभए तापनि म पहिलेदेखि मादल बजाउँथेँ। तिहारमा देउसी भैलो खेल्दाखेरि त्यो टोलीमा मैले मादल र कङ्गो बजाउने गर्थेँ। अनि मेरो फुपूको छोराले बाँसुरी राम्रो बजाउनुहुन्थ्यो। उहाँले बाँसुरी बजाएको सुनेर मैले पनि अलिअलि बाँसुरी बजाउन सिकेको थिएँ। मण्डलीमा जान थालेपछि मण्डलीमा गाइने गीत भजनहरूले सङ्गीतप्रतिको रुचि बढ्दै जान थाल्यो। मैले बिस्तारै गिटार सिकेँ। एक दिन मण्डलीको जवान सङ्गतिमा मैले नै लटरपटर भए पनि एउटा गीत तयार पारेर गाएँ। त्यो गीत गाएपछि सामुदादाले मलाई तुरुन्तै क्वायरमा बस्नलाई बोलाउनु भयो। हुन त मेरो स्वर खासै राम्रो थिएन, त थाहा छैन किन हो दादाले मलाई क्वायरमा बस्न बोलाउनु भयो। म गएँ, दादासँग धेरै कुरा सिकेँ। उहाँले हामीलाई भोकल प्र्याक्टिस गराउनुहुन्थ्यो, गीतहरू कसरी गाउने भन्ने कुरा सिकाउनुहुन्थ्यो। हरेक हप्ता हाम्रो प्र्याक्टिस हुन्थ्यो। हरेक हप्ताको प्र्याक्टिस, शनिबारको आराधना सेवा र अरू सेवा सङ्गतिहरूमा गाउने क्रम बढ्दै जाँदा म पनि निखारिँदै गएँ। ज्ञानेश्वर मण्डलीमा शनिबारको आराधना सेवामा म माइक्रोफोन समातेर गीत गाउन लागेको हुन्थेँ, तर मेरो आँखा सामुदादाले बजाउनु भएको किबोर्डमा गइरहन्थ्यो। मलाई थाहा थिएन, भित्रभित्र मलाई किबोर्ड सिक्ने रहर जागिसकेको रहेछ। त्यति बेला नेपालमा त्यस्तो वर्सिप टिमहरू थिएनन् अनि युएमएन, आइएनएफ लगायत अरू विभिन्न ठाउँहरूमा कन्फरेन्सहरू आयोजना हुँदाखेरि हाम्रो मण्डलीलाई स्तुति प्रशंसा अगुवाई गरिदिनको लागि अनुरोध आउँथ्यो अनि हाम्रो टिम हामी त्यहाँ जान्थ्यौँ। त्यहाँ हामीले गीत भजनहरू गाएर हामीले आराधना अगुवाई गर्थ्यौँ। त्यसरी जाँदाखेरि सामुदादाको रोल्यान्ड किबोर्ड थियो मण्डलीको, त्यो सधैँ बोक्ने, त्यसलाई गाडीमा हाल्ने, त्यहाँ लगेर सेट गर्ने, कार्यक्रम सकिएपछि प्याक गर्ने र बोकेर फेरि ल्याएर गाडीमा राख्ने जिम्मा मैले लिएको थिएँ, किनभने मलाई किबोर्ड सिक्नु थियो। त्यसरी चाह बढ्दै गएपछि मैले किबोर्ड सिक्न थालेँ। आज म धेरै किसिमका बाजाहरू बजाउँछु। आज म एउटा कुशल स्तुति प्रशंसाको अगुवा भएको छु। म मण्डलीमा साधारणतया हामी 20 मिनट आधा घन्टा हामी स्तुति प्रशंसा गर्ने गर्छौँ, तर म आधा घन्टा त के, मलाई 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टासम्म लगातार निरन्तर स्तुति प्रशंसा अगुवाई गर्नु परे तापनि म सक्छु, मैले गरेको पनि छु। अहिले म महसुस गर्दैछु। आज म यसरी विभिन्न बाजाहरू बजाउन सक्ने अनि लामो समयसम्म ठुलो ठुलो मासमा पनि स्तुति प्रशंसा अगुवाई गर्न सक्ने व्यक्ति हुन सक्नुको कारण पर्दा पछाडि सामुदादाको ठुलो हात, उहाँको प्रेरणा रहेछ। उहाँले मलाई कहिले पनि म तिमीलाई एउटा राम्रो अगुवा बनाउँछु, म तिमीलाई एउटा राम्रो वर्सिप लिड गर्ने व्यक्ति बनाउँछु, उहाँले कहिले पनि भन्नु भएन। उहाँले नबोलिकनै मलाई त्यो प्रेरणा दिनुभयो। म त एउटा उहाँले खडा गरेको एउटा आराधना अगुवाई गर्ने एउटा पात्र मात्र हुँ। उहाँले म जस्ता कैयौँ व्यक्तिलाई एउटा कुशल आराधक बनाउनु भएको छ। आज नेपालभरिका मण्डलीहरूमा, नेपालदेखि बाहिरका मण्डलीहरूमा एउटा राम्रो प्रकारले कुशलतापूर्वक स्तुति प्रशंसा अगुवाई गर्न सक्ने व्यक्तिहरू खडा भएका छन्। मलाई लाग्छ ती सबैको पछाडि प्रेरणाको स्रोत आदरणीय पास्टर सामुएल कार्थक हुनुहुन्छ।
यस अर्थमा म भन्न सक्छु, उहाँ नेपाली मण्डली इतिहासको स्तुति प्रशंसाको सेवकाईको एउटा इतिहास हुनुहुन्छ। उहाँले एउटा इतिहास रच्नु भएको छ। सैद्धान्तिक रूपमा, व्यवहारिक रूपमा, बाइबलीय आधारमा स्तुति प्रशंसा भनेको के हो, स्तुति प्रशंसा कसरी अगुवाई गर्न सकिन्छ, स्तुति प्रशंसा कसरी अगुवाई गर्नुपर्छ भन्ने शिक्षा उहाँले सिकाउनु भएको कारणले गर्दा आज नेपालमा म सङ्ख्यामा गन्न सक्दिनँ, यति नै भनेर अनुमान पनि गर्न सक्दिनँ, तर गन्न नसकिने सङ्ख्यामा स्तुति प्रशंसाका आराधकहरू खडा भएका छन्। मैले आफूलाई यसरी प्रस्तुत गरेँ कि सामुदादा मेरो जीवनको, मेरो स्तुति प्रशंसा सेवकाईको पर्दा पछाडिको हिरो हुनुहुन्छ। मलाई लाग्छ म जस्ता कैयौँ व्यक्तिहरूको पनि उहाँ पर्दा पछाडिको हिरो हुनुहुन्छ। मैले यस अर्थमा उहाँ पर्दा पछाडिको हिरो हुनुहुन्छ भने कि उहाँले हामीलाई नबोलिकनै प्रेरणा दिनुभयो। उहाँ पर्दा पछाडिको मात्र होइन, पर्दा अगाडिको पनि हिरो हुनुहुन्छ। उहाँले नेपालका थुप्रै मण्डलीहरूलाई उहाँले स्तुति प्रशंसाको सेवकाई पुर्याउनु भएको छ। उहाँले अगुवाई गर्नुभएको सेवकाईद्वारा धेरै मानिसहरूले आशिष पाएका छन्। जब हामीले भौतिक रूपमा सामुदादालाई गुमायौँ, एउटा आराधनाको बत्ती निभेको मैले अनुभव गरेँ। तर त्यो दुःख मान्नुपर्ने कुरो होइन, किन भन्दा उहाँ बादल पारीको देशमा बल्नु भएको छ, कहिले ननिभ्ने गरी। भौतिक शरीरमा हामीबाट विलीन हुनुभएको छ, परमेश्वर घरमा उताउनु भएको छ। हामीले विभिन्न किसिमका शब्दहरूद्वारा, विभिन्न किसिमका वाक्यहरूद्वारा सामुदादाप्रति श्रद्धाञ्जली अर्पण गऱ्यौँ। मलाई लाग्छ विशेष गरिकन स्तुति प्रशंसाको क्षेत्रमा उहाँले एउटा जुन ट्रेन्ड बसाल्नु भएको छ, जुन कुरो देखाउनु भएको छ, जुन कुरो सिकाउनु भएको छ, त्यो कुरालाई हामीले निस्वार्थपूर्वक फलो गर्यो भने पनि उहाँप्रति ठुलो सम्मान हुनेछ, उहाँप्रति श्रद्धाञ्जली हुनेछ। म ज्ञानेश्वर मण्डलीमा नगएको भएदेखि, सामुदादाले मलाई क्वायरमा नबोलाउनु भएको भएदेखि सायद म कहिले पनि सेवकाइमा आउने थिइनँ होला, कहिले पनि। किन भन्दा मेरो जीवनको एउटै लक्ष्य एउटा राम्रो खेलाडी बन्नु थियो, त्यो तुही हो। थाहा छैन उहाँ मेरो प्रेरणाको स्रोत नहुनु भएको भएदेखि म आज कहाँ हुन्थेँ। म प्रभुलाई पाएको भए तापनि मेरो जीवन सेवकाईदेखि कति टाढा हुन्थ्यो वा कति नजिक हुन्थ्यो म भन्न सक्दिनँ। तर यति कुरो चाहिँ ठोकुवा गरेर भन्न सक्छु कि आज म सेवकाइमा जहाँ छु, जुन स्थानमा छु, जस्तो प्रकारको सेवकाई म गर्न सक्ने भएको छु, त्यसमा सामुदादाको ठुलो हात छ। सामुदादाबाट मैले स्तुति प्रशंसाको बारेमा मात्र सिकिनँ। मैले जवान अवस्थामा प्रभुलाई पाएँ र प्रभुलाई पाएको समयदेखि नै म उहाँको अगुवाईमा प्रभुमा हुर्किने मौका पाएँ। सामुदादाले कहिले पनि खालि अरूलाई अराउने मात्र गर्नु भएन, हो अराउनुहुन्थ्यो, तर उहाँ आफै खटेर अरूलाई अराउनुहुन्थ्यो। उहाँले चाहिँ कहिले पनि म चाहिँ यिनीहरूको अगुवा हुँ अनि मैले यिनीहरूलाई काम अराउनुपर्छ भन्ने खालको एटिच्युड उहाँमा कहिले पनि देखिएन। अनि जहिले पनि पहिला आफूले गर्नुहुन्थ्यो अनि उहाँले गरेको देखेर हामीले पछ्याउँथ्यौँ। मैले घरमा कहिले भाँडा नमाज्ने मान्छे मण्डलीमा गएपछि मैले भाँडा माझ्न सिकेँ। मण्डलीमा विवाह हुन्थ्यो, म आराधना झुन्डमा भएको कारणले गर्दा विवाहमा गीत गाउनु पर्थ्यो अनि गीत गाएर सक्ने बित्तिकै हामी विवाहमा आएकाहरूलाई खुवाउनको लागि व्यवस्था गर्नतिर लाग्थ्यौँ। खाना ओसार्ने, ल्याउने, लाने अनि अरूले खाएर छोडेको प्लेटहरूलाई बटुल्ने अनि सबै विवाहको कार्यक्रम सकिएपछि अन्तमा हामी मिलेर, जवानहरू मिलेर खाना पकाएका ठुला ठुला भाँडाहरू हामी माझ्थ्यौँ। यसरी मैले सामुदादाबाट जीवनका व्यवहारिक पक्षहरू सिक्न पाएँ। उहाँले खालि हामीलाई सैद्धान्तिक कुरा मात्रै सिकाउनु भएन, परमेश्वरमा बलियो हुने कुरा मात्रै सिकाउनु भएन, परमेश्वरमा हुर्किने कुरा मात्रै सिकाउनु भएन, स्तुति प्रशंसा कसरी अगुवाई गर्ने भन्ने कुरो मात्रै सिकाउनु भएन। उहाँबाट धेरै कुरा सिकेँ, अझै धेरै कुरा सिक्न बाँकी थियो। सायद परमेश्वरलाई यही समय उचित लाग्यो र उहाँले आफ्नो घरमा लानुभयो। तर जुन लेगासी उहाँले छोड्नु भएको छ त्यसलाई पछ्याउँदै म अगाडि बढ्नेछु र मलाई आशा छ जतिजनाले मेरो यो भिडियो हेर्नुभएको छ पक्कै पनि केही न केही प्रेरणा पाउनुभएको छ, केही न केही आशिष पाउनुभएको छ भन्ने मैले विश्वास लिएको छु। मेरो व्यक्तिगत जीवनमा सामुदादालाई म मेरो जीवनको पर्दा पछाडिको हिरो भन्न चाहन्छु, किनभने उहाँले मलाई यहाँसम्म ल्याउनु भएको छ।